त खायौँ, चिसो खायौँ। कस्तो राम्रो। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा सेवारो एन्ड नमस्ते। हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ अलिअलि बिरामी छु होइन, किनभने रुगामार्गी लागेको छ होइन। त्यही पनि म यात्रामा छु। आज चाहिँ काठमाडौँ जाँदैछु। अनि सो साथीहरू, भिडियो हेरेर सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले पनि धेरै सम्झना भन्दै सम्झिरहेको छु होइन। अनि के गर्नु साथीहरू, बिरामी छु भनेर पनि भन्न नमिल्ने होइन। अनि बाटोमा के कस्तो हुन्छ सो अपडेट त म दिँदै जान्छु हजुरहरूले होइन। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ म घरबाट निस्केको। साथीहरू, मैले चाहिँ यो जुत्ता सेभ गरेँ, किन महँगो जुत्ता हो नि त, किनभने बाइकको चेनमा तेल लगाएको हो क्या भर्खरै। अनि तेल धेर भयो त्यो फुत्किन्छ नि त। अनि काठमाडौँ पुग्दाखेरि त यो त कालै हुन्छ। अनि यो भएर चाहिँ मैले यसरी सुरक्षित ढङ्गले काठमाडौँ पुर्याउनु भनेर चाहिँ यस्तो गरेको हो साथीहरू। अब पुग्छ पुग्दैन हेरौँ ल।
भ्लग बनाउनुहुन्छ?
भ्लग बनाउँछु त।
युट्युब आइडीको नाम के हो? युट्युब आइडीको नाम?
मनिषा लिम्बू अफिसियल छ। ल, कुन ठाउँ हो यो?
बजार बस्छ।
हँ?
बजार बस्छ।
ए ल, हेलो साथीहरू, हामी चाहिँ ठ्याक्कै चियाबारी आइपुगिरहेछौँ। ला के हो फेरि, जाँदैन बाटो?
बाटो छैन नि, बाटो छैन।
थाहा नै भएन हामीलाई त। ल राम, कपाल यस्तो भएछ। ल साथीहरू, हामी यहाँ चियाबारी आइपुग्यौँ। यहाँदेखि त फेरि गाडी नै जाँदैन, बाटो बन्द छ भन्छ नि त भाइ। बिजोग भयो त, के गर्नु ल भन्नु त? बाटो बन्द छ अरे, के गरौँ अब, कहाँ जाऊँ त? बिजोग भयो होइन। आज साथीहरू अब होइन, म टर्निङमा झन्नै गएँ यार। म बाइकै नकुदाउने, अब स्कुटी कुदाउँछु भन्नेमा म पुगेको छु होइन। टर्निङमा अटोलाई झन्नै मैले हानी पठाएँ। अनि खाल्सी कि खल्सी के भन्छ, खोला भन्छ नि, खोला झन्नै भरे। अब यहाँ खाना खाऊँ होइन, यहाँ चियाबारी कि चिया बगानमा खाना खाऊँ। यहाँदेखि डिसिजन हुन्छ हामी कहाँ जाने हो भन्ने कुरा चाहिँ। बाटो छैन भनेपछि त बिरहतै पो चल्यो। ल साथीहरू, हाम्रो खाना चाहिँ आयो होइन, अब खाना खान्छौँ। ल भात सात खायौँ साथीहरू होइन, एकछिन बसेको छौँ बाहिर। अब अलमल्लमा भयो, कताको बाटो जाने कताको बाटो जाने। यता रामेछापको बाटो पनि जान्छ अरे, यताको बाटो पनि जान्छ भन्दै हुनुहुन्छ। कहाँको बाटो जानु जानु। यस्तोहरू त त्यो कुन एउटा फिल्म हुन्छ नि, मद्रासी फिल्म कि के फिल्म हो, त्यस्तोमा देख्छु क्या। बाइकमा आउँदाखेरि यो चाहिँ हो फाइदा साथीहरू होइन। अब यस्तोहरू बसेर यसो, अब यी लडेको पनि रहेछ नि त, हेर्नु त है। मानि त के भएको यिनीहरू, यहाँ के भएको हो कि क्या हो? बन्दुकले खुकुरी हानाहान गरेर मरेको हो कि क्या, के कसो हो साथीहरू, म त बुझिनँ यार। ल ल हेर्न, बन्दुकले हानेर यहाँ चाहिँ बन्दुकले हानेर उत्तानो परिराखेको छ। ऊ त्यसले हानेको अरे। अनि यता ऊ किन मेरो साथीलाई हानिस् भनेर यता झगडा पर्दैछ दुईजना, हेर्नु न। ऊ पछाडिबाट के लिएर दाम्लोले कुर्दैछ, एउटा चाहिँ नगर नगर भन्दैछ। त्यो के भनेको है? यहाँ तलबाट आएको हामी। यस्तो छ जिन्दगी। मास्क लगायो होइन, यहाँ फोटो त खिच्नु पर्थ्यो होला, तर क्यामेराम्यान खोइ त नि छैन। झगडा पर्दैछ यिनीहरूले, म छुट्याउनु पर्यो भनेको फेरि नछुट्याउनु पर्यो है। म ममताले चाहिँ के भन्छु भने होइन, ममता जस्तो नगरी बस, यसरी नै तिमी र म पनि, म आएर चाहिँ तिमी र म झगडा गर्नुपर्छ ल। हेर्नु न यसरी यहाँ झगडा गर्दैछ यसरी। अब चाहिँ हामी जाने साथीहरू।
साथीहरू, मैले यहाँको भिडियो बनाएँ होइन, तर यहाँको वास्तविकता के हो त्यो चाहिँ मलाई थाहा भएन। मैले यसो जोकिङको हिसाबले भनेको के के भनेको माइन्ड नगर्नु होला ल।
यसो गरौँ त।
ल साथीहरू, उता सिन्धुलीको बाटो चाहिँ यहाँदेखि बन्द थियो, यहाँसम्म चाहिँ आयौँ होइन। यहाँबाट चाहिँ अब बन्द छ अरे, कहिले बन्छ थाहा भएन। अब हामी अर्को बाटो जान्छौँ। साथीहरू, हामी चाहिँ सिन्धुलीको बाटो त आयौँ,
केही उयो लगाएर जानुपर्ने हो कि बाटोमा पेट्रोल पम्प छ?
बाटो बन्द छ अरे, यहाँसम्म त आयौँ जसो तसो होइन। म चाहिँ सिन्धुलीको बाटो आएर अनि त्यस पछाडि त्यो ऐना भएकोमा एउटा टिकटक बनाउनु अनि भिडियो बनाउन मन थियो होइन, त्यो चाहना चाहिँ पुरा भएन। अब यता कता अरे चरिकोटको बाटो जाँदैछौँ साथीहरू।
चरिकोटको बाटो, चरिकोट।
अब चाहिँ हामी ल 10 रुपियाँ तिरेर पिसाब फेरि अब हिँडियो ल। यहाँ पैसा हाल्नु पर्थ्यो। ल सो गाइस, हामी चाहिँ अहिले फाइनली आइपुगिसक्यौँ यहाँ तामाकोसी। तामाकोसी कि के अरे यहाँ चाहिँ ब्रिज। वाउ, यहाँ हामी चाहिँ एकछिन बसेको क्या, साह्रै गर्मी भयो कि, अनि पानी खानु बसेको। यहाँ होटल रहेछ दामी एउटा भ्यू पोइन्ट जस्तै, यहाँ हेर्नु न। लो सो साथीहरू, हामी चाहिँ यहाँ खाजा साजा खायौँ, चिसो खायौँ। तामाकोसी ल हजुर। सो साथीहरू, अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगिसक्यौँ, पोच के भन्ने ठाउँमा यहाँनिर बसेको छौँ। कस्तो राम्रो रहेछ हेर न। साथीहरू, अब कतिखेर पुगिन्छ? अहिले लगभग कति बज्यो भने 4 बजेर 10 मिनट गएछ। आमामामा, 4 बजेर 10 मिनट गएछ। 4 बजेर 10 मिनटमा अहिले हामी पोच भन्ने ठाउँमा छौँ। अनि यहाँदेखि अब कति लाग्ने काठमाडौँ पुग्न, सोच्नु त। त्यस्तै घाँटी दुखेर यहीँबाट आएको अघि हामी। ए यहाँबाट त कस्तो थियो, अनि त्यहाँबाट यहाँ आइपुगिसक्यौँ है। आमामा, दिउँसोभरि हिँड्यो भने मान्छे कहाँ पुगिँदो रहेछ त। यात्रा होइन। ल साथीहरू, बल्ल बल्ल आइपुग्यो काठमाडौँ होइन। म त इलित्तै नै भएँ, पिलित्तै नै भएँ। हेर्न आमामामामामा, मर्की लागेर त्यस्तै धुलोले त्यस्तै राम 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 राम। यति लामो बाटो हिँड्यो, यति लामो बाटो हिँड्यो, कति लामो बाटो हिँड्यो भने ल बिहान हामी 6 बजी हिँडेको, 6 बजी 8, 8:30 बजी यहाँ आइपुगेको भनेपछि कति बजी कति घन्टा लाग्यो होला त? तपाईँहरू आफै विचार गर्नु त। त्यत्रो लामो। अहिले 9:30 भइसकेको छ। खाना खाँदा ओर्दा यताउति गर्दै होइन, डन्डीफोर सन्डीफोर सबै निस्केर पिरोतहरू खाएर होला। ल साथीहरू, आजको यात्रा चाहिँ यस्तै भयो होइन। अनि त्यो काठमाडौँको बाटो के हो त्यो, पानी पनेपा कि के को छेउमा त आमामामा के हो त्यो, यति यति हिलो अनि यति यति खल्डै खल्डा झन्डै मरियो। त्यति नै ल गाइज, म चाहिँ सुतेको। So hello guys, good morning from Kathmandu KTM Kirtipur Sirtipur. So साथीहरू, अहिले चाहिँ हामी किर्तिपुरमा छौँ। भर्खर उठेको म चाहिँ, अनि उठेर मुखसुख धोएर ब्रस गरेर अलिअलि ठिकठाक गरेर अब बाहिर निस्किने काम छ होइन। अनि बाहिर निस्किनु पर्ने हुन्छ एकछिन। अनि मेरो यो भोइस चाहिँ कस्तो आइरहेछ साथीहरू, मलाई मर्की लागिरहेछ, घाँटी पनि दुखिरहेछ होइन, स्वरहरू सुकेको जस्तो कस्तो कस्तो भएको छ, त्यही भएर चाहिँ मेरो भोइस यस्तो आइरहेछ। अनि तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने, यो जुन सिन्धुलीको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज नआइदिनु होला होइन 2-3 दिन चाहिँ, किनभने बाटो बनेको छैन अहिले होइन। हामीले थाहा नभएर आइगयौँ, त्यस पछाडि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यही भएर चाहिँ लङ ड्राइभ भयो होइन, लङ समय लाग्यो, किनभने हामी त्यहाँनिर खोइ कहाँसम्म आएर चाहिँ त्यहाँदेखि चाहिँ कहाँको अरे चरिकोटको बाटो, खोइ कताको बाटो आएको, चरिकोट कि कताको बाटो हुँदै हुँदै त्यहाँ आउँदाखेरि चाहिँ अलिकति लङ हुन गयो होइन। अनि अहिले चाहिँ अब हामी बाहिर निस्किन आँटेको, काठमाडौँमा अलिकति सानो काम छ, त्यो काम सकाएर चाहिँ हामी लगभग सायद हामी पोखरातिर लाग्छौँ होला गाइजहरू। मेरो साथीहरू, म चाहिँ निस्किसकेँ बाहिर, ठ्याक्क यहाँ छु म चाहिँ। अब बाहिर निस्किनु पर्ने हुन्छ होइन, टक्कसँगले चस्मा लाएर। अस्ति नै एकचोटि आउँदाखेरि चाहिँ लास्टै धेरै पठाउले पैसा खाएको थियो क्या। मेरो पठाउ मात्रै नभएको पनि कति भने 2000देखि 3000सम्म पठाउ भएर सकेको थियो होला साथीहरू होइन। यसपालि चाहिँ आफै बाइक लिएर आएको ल, यहाँ छ। लु काठमाडौँको बिहानको म चली चली साथीहरू हेर्नु है, राम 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 राम। आम्बो, म त आत्तिन्छु होला यार यस्तरी बाइक कुदायो भने त। सानो सानो यहाँनिर रोड जाम देखेर त काठमाडौँमा त साथीहरू ज्वरो आउँछ ज्वरो। जिम जानुपर्छ मान्छेले, जिम जानै पर्दैन साथीहरू, आफै उयो हुन्छ।
त्यस्तो राम्रो होइन त, जे पाए त्यो भिडियो।
त्यस्तो गराएको क्या साथीहरू। म चाहिँ होइन अहिले यहाँनिर कस्तो राम्रो लाग्यो क्या यो, आउनु न उहाँबाट गरौँ, कस्तो बेहोरा क्या। म उयोबाट राम्रो आउँछ नि त, अनि त्यहाँबाट जानु पर्यो भनेको होइन। उयो के भन्छ त्यहाँको आन्टी के अघि चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, अहिले त लुङ्गी पो फुस्किएर आएर कस्तो भएर आएको क्या। आयो यो कस्तो राम्रो फुलेको क्या, हेर्नु न साथीहरू, बा कस्तो दामी फुलेको क्या। फाइनली म चाहिँ सपिङ गरेँ होइन, यो सपिङ चाहिँ मेरो पोखराको लागि हो। म चाहिँ राम गाडी आएर केही सुनेन यार, गाडी आएर केही पनि सुनेन। यो काठमाडौँमा ठाउँ थाहा नपाएर हो कि होइन, म चाहिँ नयाँ मान्छे भएर हो कि क्या हो मलाई होइन साथीहरू, यो के पो भन्छ नि, लुगा किन्ने ठाउँै नभेटेको क्या म चाहिँ। बल्ल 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 राम्रो स्टोर रहेछ यहाँनिर। रुम आइसकेको छु होइन, धुलोले झन्डै मऱ्यो। ल सो साथीहरू, म चाहिँ पोखराको लागि मैले केही किनेन, एउटा हाफ प्यान्ट ला कहाँ बसेको देखाउनु भनेको देखाउँदिनँ ल, कहाँभित्र पठाइहालेँ क्या। अनि एउटा हाफ प्यान्ट, एउटा टी सर्ट, एउटा पेन किनेको छु तिनवटा होइन। तर हाफ प्यान्ट पनि महँगो हौ, कस्तो महँगो हौ, कस्तो महँगो हौ, महँगो पऱ्यो यार।